भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिनको राजकीय भ्रमण सकेर शनिबार स्वदेश फर्केका छन्। शुक्रबार जनकपुरबाट भ्रमणको सुरुवात गरेका मोदी जानकी मन्दिरको दर्शन र जनकपुरमा नागरिक अभिनन्दनपछि शुक्रबार नै काठमाडौँ आएका थिए। मोदीको भ्रमण सामान्य सद्भाव र तीर्थयात्रीका रूपमा केन्द्रित रहने उल्लेख गरिए तापनि उनको भ्रमण तीर्थाटनमा मात्र सीमित रहेन, अर्थात् तीर्थस्थलको दर्शनसँगै उच्चस्तरीय भेटवार्ता र महत्त्वपूर्ण विषयका सम्झौता र शिलान्यास गर्दै मोदी स्वदेश फर्किएका हुन्। मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भएको एक्ला एक्लै वार्तामा नेपालको सीमा विवाद, रक्सौल काठमाडौँ रेलमार्गको सर्वे, स्वास्थ्य सहयोग, बहुचर्चित पञ्चेश्वर बहुद्देशीय परियोजनाको डिपिआर र कृषि सहयोग रोडम्याप लगायतका विषयमा सहमति गरिएको छ। पटक पटक भएका सहमति कार्यान्वयन नभइरहँदा अहिले भएका सम्झौतामा पनि परराष्ट्र मामिलाका जानकारहरू भने झस्किएका छन्। अर्थात् सम्झौताहरू कार्यान्वयन हुने नहुने भन्न सकिने अवस्था नरहेको उनीहरू बताउँछन्।
पहिलोपटक आउँदाखेरि पनि जुन आशाजनक अवस्थाको परिस्थिति भएको थियो, केही दिनमै त्यो चकनाचुर भयो, होइन? त्यसले गर्दाखेरि भविष्य के होला भन्ने कुरो होइन, तर त्यसलाई मूर्त रूप दिनको लागि पनि हामी पनि प्रयत्नशील रहनुपर्छ र भारतले पनि उदारता देखाउनुपर्छ।
त्यसो त 4 वर्ष अघि नै मोदीले पहिलो भ्रमणका क्रममा पञ्चेश्वर परियोजना, नेपाल प्रहरीका लागि प्रहरी प्रतिष्ठान, पशुपतिनाथमा धर्मशाला निर्माण र महाकालीमा 4 लेनको पुल बनाउने लगायतका प्रतिबद्धता र सम्झौता समेत गरे। तर ती काम नै अपुरो रहेका बेला अहिले भएको अतिरिक्त सम्झौताले योजनाको चाङ मात्रै थपेको जानकारहरू बताउँछन्।
22-22 वर्षसम्म डिपिआर बन्दैन, एक महिनामा बनाउँछु भनेको कुरा वर्षौँ बिचमा बन्दैन, अलिकति बाटो बनाउने कुरा बन्दैन, भूकम्पको सहायता दिने यति दिने भनेको हुँदैन। मतलब केही उदाहरण लिएको मैले, त्यसले विश्वास निर्माणमा मद्दत गर्दैन। त्यो नाकाबन्दी त ठुलो तिक्तता हो, ठुलो चोट लाग्यो। ती बाहेक यी चाहिँ अन्य ससाना कुराहरू छन्।
भ्रमण सकेर स्वदेश फर्कने क्रममा मोदीले सामाजिक सञ्जाल ट्विटर मार्फत भारत नेपाल सम्बन्ध नयाँ उचाइमा पुगेको दावी समेत गरेका छन्। उनले नेपाली जनतासँग आत्मीय हुने अवसर पाएकोमा प्रशंसा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफल सबैभन्दा बढी फलदायी रहेको समेत बताएका छन्। तर परराष्ट्र मामिलाका जानकारहरू भने भारतले विगतदेखि गर्दै आएको सहमति कार्यान्वयन नगरेसम्म नेपालसँगको उसको सम्बन्ध तिक्ततापूर्ण नै रहने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा वीरेन्द्र जैरू, काठमाडौँ।